गृहमन्त्री माननीय रबि लामिछानेजीले गृह मन्त्रालयको विशेष अधिकार प्रयोग गरेर यो मादक पदार्थ सेवन र लागु औषध सेवन गरेर जथाभावी सवारी चलाए बापत दण्ड दिने कुरा पहिला चिट काटेर मात्रै थियो।
उहुँ। थियो।
अब त्यसलाई अलिकति बदलेर अबदेखि दण्डको स्वरूप हेर्नु पर्यो। अब तिनीहरूले एक दिन भने पनि ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कारवाही गराउनेमा चाहिँ राख्नु पर्यो, अथवा ट्राफिक रेखदेखमा नक्कली अथवा एक हिसाबले एक दिने स्वयंसेवक ट्राफिक बनाउनु पर्यो भनेर डिसिजन लियो।
अँ। अँ,
अब यसमा कतिपय लापरवाही बदमासी भएका कुराहरू पनि आए भनेर केही मान्छेहरू लागे र अलि ठट्टा मजाक जस्तो पनि भयो, त्यो फेरि जबरजस्ती गरे जस्तो पनि भयो भन्ने छ।
अँ।
तर मलाई चाहिँ यो व्यवहारिक निर्णय लागेको छ गृहमन्त्रीज्यूको।
अँ।
तर त्यो विरुद्ध सर्वोच्चमा एउटा रिट पर्यो। त्यसमा के भनिएको छ भने ट्राफिक कारवाहीमा परेकालाई सडकमा हटाउने गृहमन्त्रीको निर्णय विरुद्ध सर्वोच्चमा उजुरी रिट। विभिन्न कारणले ट्राफिक नियम उल्लङ्घन गरेकाहरूलाई ट्राफिक प्रहरीले शारीरिक दण्ड दिन थालेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। मादक पदार्थ सेवन मापसे गरेर सवारी चलाउनेहरूलाई स्वयंसेवक रूपमा सडकमा खटाउने भनी गृहमन्त्री रबि लामिछानेले गरेको निर्णयलाई चुनौती दिई रिट निवेदन दर्ता भएको। बझाङका कृष्ण विक, स्याङ्जाका आकाश भट्ट लगायत 7 जनाले गृहमन्त्री लामिछानेको निर्णयमाथि चुनौती दिई सर्वोच्च अदालतमा रिट हालेका हुन्। शुक्रबार दर्ता भएको उनीहरूको रिट निवेदनमाथि आइतबार प्रारम्भिक सुनवाई हुँदैछ। गृहमन्त्री रबि लामिछानेले गणतन्त्र दिवसको दिन महिनावारी भएका महिला ट्राफिक प्रहरीलाई 4 दिनसम्म सडकमा ड्युटीमा खटिन नपर्ने गरी आराम दिने र उनीहरूको सट्टा मापसे कारवाहीमा परेकाहरूलाई स्वयंसेवक रूपमा सडकमा खटाउने निर्णय गरे सार्वजनिक गरेको थियो।
अँ।
संविधानमा भएको मौलिक हक सम्बन्धी व्यवस्था विपरीत कानुनमा हुँदै नभएको व्यवस्था कार्यान्वयन गर्न खोजिएको भन्दै रिट निवेदकहरूले उक्त निर्णय खारेज हुनुपर्ने भन्ने माग गरेका छन्। यातायात व्यवस्था ऐनमा ज्यान सम्बन्धी कसुरमा बाहेक शारीरिक दण्डको व्यवस्था नभएको, तर गृहमन्त्रीले आफ्नो निर्णयबाट ट्राफिक नियम उल्लङ्घन गर्नेलाई पनि स्वयंसेवकको नाममा ज्यान सम्बन्धी दण्ड दिन खोजेको भन्दै त्यसलाई बदर गर्न रिट निवेदनमा माग छ भनेर यसरी रिट निवेदन परेको अवस्था छ।
यसलाई के भनिन्छ? यसलाई शारीरिक दण्ड नै भनिन्छ त यसलाई?
अब यस्तो त्यो शारीरिक दण्ड भन्दा पनि एउटा अनुशासनको कारवाही हो त्यो, त्यसलाई शारीरिक दण्ड भनेर व्याख्या गरिएको रहेछ। कसरी शारीरिक दण्ड भन्ने, अब यो विषयमा जब रिट निवेदन सम्मानित सर्वोच्च अदालतमा परेको छ त्यसमा सुनवाई होला, के होला, त्यसले के फैसला दियोला।
तर यो नि मैले यहाँ बोल्दा
शेरबहादुर निवासमा पुगेर खिचडी पकाइरहेको भन्ने कुरा पनि आइरहेको छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ BSRTC TV र रेड नेपालमा। अहिले पछिल्लो समयमा राजनीतिकहरू धेरै उथलपुथल भइरहेको अवस्था छ र भर्खर मात्रै पनि बजेट भाषण भइसकेको अवस्था छ र यसै विषयमा रहेर कुरा गर्नको लागि आज हाम्रो साथमा हुनुहुन्छ युवा नेता र समाजसेवी पुण्य गौतम। पुण्य सर, यहाँलाई स्वागत छ हजुर।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ हजुर?
ठिक छ।
र भर्खरै मात्रै बजेट पनि भाषण भइसकेको छ र धेरै नै विभिन्न विवादै विवाद पनि आइरहेको अवस्था छ, संसदमा धेरै चर्काचर्की पनि परिरहेको अवस्था छ र यसै विषयमा पनि हामी कुरा गर्नेछौँ। र भर्खरै मात्रै जो ट्राफिकबाट जो मापसे परेका व्यक्तिहरूलाई उहाँलाई सजाय स्वरूप स्वयंसेवकमा खटाउने विषयहरू र खटाइराखेको अवस्था पनि थियो र यो विषयमा पनि हामी कुरा गरेका छौँ। र मैले यहाँ कुरा गर्न जोड्न लागेँ, जुन ट्राफिकले मापसे परेकाहरूलाई स्वयंसेवक खटाएको अवस्थाबाट मैले यहीँबाट सुरु गरेँ, यसलाई कसरी हेर्नुभएको छ यहाँले?
यो एउटा सकारात्मक निर्णय थियो र महिनावारी मेन्सुरेसन भएका महिलाहरूलाई सहुलियत दिने र हाम्रो शास्त्रीय मान्यता अनुसार पनि अब नसुनी भएको, पर सरेको, मेन्स भएको, महिनावारी भएको जे भन्नुहोस्, ती महिलाहरूलाई घरमै बसेर काम गर्नुपर्छ। त्यो बेलामा शारीरिक रूपमा पनि उनीहरूलाई कष्ट विराम हुनसक्छ भनेर एक प्रकारको छुट्टी दिएको अवस्था थियो घरैभित्र पनि। र आज कार्यालयमा गएर उनीहरू सेवा गर्न, ड्युटी गर्न बाध्य थिए। त्यसको एउटा सहुलियत स्वरूप गृहमन्त्री माननीय रबि लामिछानेजीले गृह मन्त्रालयको विशेष अधिकार प्रयोग गरेर यो मादक पदार्थ सेवन र लागु औषध सेवन गरेर जथाभावी सवारी चलाए बापत दण्ड दिने कुरा पहिला चिट काटेर मात्रै थियो।
थियो।
अब त्यसलाई अलिकति बदलेर अबदेखि दण्डको स्वरूप हेर्नु पर्यो। अब तिनीहरूले एक दिन भने पनि ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कारवाही गराउनेमा चाहिँ राख्नु पर्यो, अथवा ट्राफिक रेखदेखमा नक्कली अथवा एक हिसाबले एक दिने स्वयंसेवक ट्राफिक बनाउनु पर्यो भनेर डिसिजन लियो।
अँ। अँ।
अब यसमा कतिपय लापरवाही बदमासी भएका कुराहरू पनि आए।
अँ।
यसले अलिकति अव्यवहारिक अप्ठ्यारो जस्तो भयो र यो निर्णय बदल्नु पर्यो भनेर केही मान्छेहरू लागे।
अँ।
र अलि ठट्टा मजाक जस्तो पनि भयो, त्यो फेरि जबरजस्ती गरे जस्तो पनि भयो भन्ने छ। तर मलाई चाहिँ यो व्यवहारिक निर्णय लागेको छ गृहमन्त्रीज्यूको। तर त्यो विरुद्ध सर्वोच्चमा एउटा रिट पर्यो, त्यसमा के भनिएको छ भने ट्राफिक कारबाहीमा परेकालाई सडकमा हटाउने गृहमन्त्रीको निर्णय विरुद्ध सर्वोच्चमा उजुरी रिट। विभिन्न कारणले ट्राफिक नियम उल्लङ्घन गरेकाहरूलाई ट्राफिक प्रहरीले शारीरिक दण्ड दिन थालेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। मादक पदार्थ सेवन मापसे गरेर सवारी चलाउनेहरूलाई स्वयंसेवकको रूपमा सडकमा खटाउने भनी गृहमन्त्री रवि लामिछानेले गरेको निर्णयलाई चुनौती दिई रिट निवेदन दर्ता भएको। बझाङका कृष्ण विक, स्याङ्जाका आकाश भट्ट लगायत 7 जनाले गृहमन्त्री लामिछानेको निर्णयमाथि चुनौती दिई सर्वोच्च अदालतमा रिट हालेका हुन्। शुक्रबार दर्ता भएको उनीहरूको रिट निवेदनमाथि आइतबार प्रारम्भिक सुनवाई हुँदैछ। गृहमन्त्री रवि लामिछानेले गणतन्त्र दिवसको दिन महिनावारी भएका महिला ट्राफिक प्रहरीलाई 4 दिनसम्म सडकमा ड्युटीमा खटिन नपर्ने गरी आराम दिने र उनीहरूको सट्टा मापसे कारबाहीमा परेकाहरूलाई स्वयंसेवकको रूपमा सडकमा खटाउने निर्णय सार्वजनिक गरेको थियो। संविधानमा भएको मौलिक हक सम्बन्धी व्यवस्था विपरीत कानुनमा हुँदै नभएको व्यवस्था कार्यान्वयन गर्न खोजिएको भन्दै रिट निवेदकहरूले उक्त निर्णय खारेज हुनुपर्ने भन्ने माग गरेका छन्। यातायात व्यवस्था ऐनमा ज्यान सम्बन्धी कसुरमा बाहेक शारीरिक दण्डको व्यवस्था नभएको, तर गृहमन्त्रीले आफ्नो निर्णयबाट ट्राफिक नियम उल्लङ्घन गर्नेलाई पनि स्वयंसेवकको नाममा ज्यान सम्बन्धी दण्ड दिन खोजेको भन्दै त्यसलाई बदर गर्न रिट निवेदनमा माग छ भनेर यसरी रिट निवेदन परेको अवस्था छ।
यसलाई के भनिन्छ? यसलाई शारीरिक दण्ड नै भनिन्छ त यसलाई।
अब यस्तो त्यो शारीरिक दण्ड भन्दा पनि एउटा अनुशासनको कारबाही हो त्यो, त्यसलाई शारीरिक दण्ड भनेर व्याख्या गरिएको रहेछ। कसरी शारीरिक दण्ड भन्ने, अब यो विषयमा जब रिट निवेदन सम्मानित सर्वोच्च अदालतमा परेको छ त्यसमा सुनवाई होला, के होला, त्यसले के फैसला दिएला।
तर यो नि मैले यहाँ बोल्दा
शेरबहादुर निवासमा पुगेर खिचडी पकाइरहेको भन्ने कुरा पनि आइरहेको छ। हुन त नेकपा यसको तर्फबाट सम्मानित नेता झलनाथ खनालले आइराखेका छ।
यो पनि आइराखेको छ, के हो त यो? सही हो त होला?
होइन, यिनीहरूको मुख्य टार्गेट भनेको रवि लामिछाने हो। हाम्रो श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले पनि रविजी तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो तपाईँलाई साथ छ भनिसक्नु भएको छ।
तर मैले यहीँ जोडेँ कि अगाडि बढ्छु भन्ने जति पनि अहिले पछिल्लो समयमा रवि लामिछाने गृहमन्त्री भइसकेपछि ठुलो माछा पोग्रिने, ठुलो माछा पोग्रिने हुन्छ, पोग्रिने पोग्रिने त लास्टमा पोग्रिन साथ लास्ट माछा भ्यागुता भने जस्तै माछा पोग्रेपछि उम्किहाल्ने
होइन, यस्तो भयो कि यो कानुनी राज्य हो या संवैधानिक प्रावधान छ। तपाईँले भने जस्तो रविजीले फुल फ्लेजेस त्यो नायक फिल्ममा अनिल कपुरले जस्तो तरक्की चमत्कार गर्नको निम्ति त कि त कार्यकारी प्रधानमन्त्री हुनुपर्यो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति हुनुपर्यो। 5 वर्षको लागि ढोक्कै कुनै इन्द्रका बाबु चन्द्रले पनि चलाउन नसक्ने गरी काम गर्न सक्नुहुन्छ। होइन भने कि त सम्पूर्ण हिसाबले शक्तिशाली बहुमतको सरकार चाहियो,
भनेपछि प्रधानमन्त्रीलाई पनि बाध्यता छ, माछा छोड्नलाई बाध्यता प्रधानमन्त्री हुनुहुन्छ।
केही नभए पनि प्राइम मिनिस्टर हुनुपर्छ। अब अहिले कैलाश सिरैयाको कुरा हेर्नु त, उहाँको एउटा अधिकार के थियो भने गृह मन्त्रालयले को तर्फबाट अदालतले कैलाश सिरैयामाथि पक्राउ पुर्जी जारी गरिसकेपछि समाउने आदेश दिन सक्नुहुन्थ्यो, दिनुभयो। अब बाँकी प्रधानमन्त्री आफैले आइजी साहबलाई गुप्तगु गर्नुभयो कि निर्देशन दिनुभयो कि के भयो, सबै राज्य सत्ताका डाडु पनि उहाँको हातमा पनि छैनन्, याद राख्नुहोस्। र एउटा तपाईँले ख्याल गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण कुरा के छ भने स्मरण रहोस्, यो अवस्थामा यो बेलामा जसरी यो कानुनी कारवाहीको कुरा चलिरहेको छ, अहिले हाजिरी जमानीमा छोडियो। आखिर कैलाश सिरैया साँच्चै बिरामी भएका हो रहेछन् त, याद गर्नु न, मेडिसिटीमा ल्याउनु पर्ने अवस्था रहेछ त, उनी त खोइ डिस्चार्ज भइसकेका छन्।
मेडिसिटीमा खोइ, मेडिसिटीमा ल्याउन साथ उहाँको खोइ
कसरी त त्यो के गरी त्यो सम्भव भयो भन्दा उहाँ साँच्चै नक्कली बिरामी हुनुहुँदो रहेछ भन्ने पनि देखियो।
ढल्टीमा उहाँ निस्किनु पनि भयो।
आजको समयमा कान्तिपुर क्रान्तिपुर बन्नु पर्थ्यो, भ्रान्तिपुर बन्यो र मिडिया म्यानुफ्याक्चरिङ भयो। र नोम चम्स्कीले मिडिया कन्ट्रोलमा भनेअनुसार न्युज रूपमा मिडिया अथवा फिल्डमा मिडियाले न्युजलाई म्यानुफ्याक्चरिङ गर्छ र त्यसलाई म्यानुपुलेसन गर्छ, समाचार निर्माण हुन्छ, स्क्रिप्ट बनाइन्छ र त्यो अनुसार स्प्रेड गरिन्छ। यहाँ हिरालाई किरा, किरालाई हिरा बनाइन्छ, काजीलाई पाजी, पाजीलाई काजी बनाइन्छ। मलाई नक्कली जँड्याहा बनाएर छाडे सोसियल मिडियाले, हेर्नु मैले केही पनि खान्न, जाँड रक्सी चुरोट बिडी केही पनि खान्न, तर एउटा जँड्याहालाई पनि जुस खान्छ, चिया खान्छ भन्ने बनाइदिन सक्छन्। त्यसकारण गोएबल्सको सूचना मन्त्री एडल्फ हिटलरको सूचना मन्त्री गोएबल्सले कुनै समयमा झुटो कुरालाई 100 चोटि दोहोऱ्यायो भने साँचो हुन्छ भनेको थिए। आज गगन थापादेखि कैलाश सिरैयासम्मले एउटा घातक सङ्कल्प गरेको देखिन्छ। तपाईँले देखिहाल्नुभयो कैलाश सिरैयाले अब म कानुनी उपचार खोज्छु भनेर अदालत जाने अवस्था ल्याए, उनी जान सक्छन्।
कानुनी उपचार चाहिँ कसलाई गर्ने
अब खोइ के हो, उनलाई किन थुन्या भनेर कानुनी उपचार खोज्छन् रे। र अर्को कुरो के छ भने
भनेपछि अदालतमाथि जो अदालतले चाहिँ उहाँलाई पक्राउ पुरी जारी दिनुभएको थियो उहाँ उप उहाँले मुद्दा हाल्नुहुन्छ?
उहाँको उप मुद्दा परिसकेको अवस्था छ। र अझ महत्त्वपूर्ण कुरा त
त्यो होइन, यहाँ त जो उहाँलाई नागरिकता दिनुभयो सहायक सिडिओ, उहाँलाई नागरिकता दिने रुजु गराउनेहरू उहाँहरूको लागि अदालतले पक्राउ पुरी जारी गरिसकेको छ।
बेचरा शरद कुमार दाहाल र काशीराज दाहाल र शरद कुमार भट्टराई दुई सोझा कर्मचारी मानिन्थे प्रशासनभित्र, उनीहरू पो यहाँ धान खाने मुसो चोट पाउने भ्यागुतो भने जस्तो अवस्थामा पुग्नु भएको छ।
होइन, उहाँहरूले पनि दिएको हो नि त, दिएको हो भनेदेखि पुष्टि भयो भने उहाँहरू पनि कारबाहीको दायरामा जानु परेन र?
याद गर्नुहोला। होइन दिनुभयो त्यो एउटा कुरा के हुन्छ भने कर्मचारीको बदमासी नै छ भनेर भन्न सकिँदैन होला, कोहीको बदमासी हुन्छ, कोहीको इनोसेन्टली दिएको हुन्छ। तर यसमा कुरा के मात्रै हो भने कैलाश सिरैया त्यो पावरफुल मान्छे हो जसले प्यारल स्टेट सञ्चालन गरेका थिए, उनको शक्तिको सामु सबै झुके, सबैले आत्मसमर्पण गरेको अवस्था छ। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने कैलाश सिरैया नेपालको शक्ति केन्द्रको एउटा महत्त्वपूर्ण कलपूर्जा कसरी भए, जबकि कान्तिपुर क्रान्तिपुर बन्यो, यो बन्नु पर्थ्यो क्रान्तिपुर, फेक न्युज फ्याक्ट्री लगायो। आज कैलाश सिरैयाको तागत हेर्दा तपाईँ नतमस्तक बन्नुहुन्छ। तर कान्तिपुरबाट निस्किएका देवेन्द्र भट्टराई लगायतका पत्रकारहरूले दिएको इन्टरभ्यू हेर्नु त 23 वर्ष उहाँले काम गर्नुभयो, मेरो पुरानो मित्र पनि हुनुहुन्छ, उहाँ राम्रो कलमबाज पनि हो, अन्तर्राष्ट्रिय मामिलामा उहाँको राम्रो रिपोर्टिङ हुन्थ्यो। आज उहाँको जीविकोपार्जन कसरी भइरहेछ, उहाँ कुन ठाउँमा पुग्नुभयो भन्दा उहाँले भनिरहनु भएको थियो एउटा कर्मचारी पनि 20 वर्षपछि पेन्सनर हुन्छ, ऊ पेन्सन लिएर आउँछ। तर हामीलाई के भयो त? अनि भूषण दाहाल सोध्छन् अरबौँको न्युज लेख्नेले हजारको लागि चिन्ता गर्नु पर्थ्यो है भनेर सोध्नुहुन्छ। भन्नाले यहाँ अवस्था तपाईँले देखिरहनु भएको छ। र अहिले जसरी हुन्छ यो सरकार ढाल्नुपर्छ, गिराउनुपर्छ। रवि लामिछाने विरुद्ध अनुपम भट्टराईको नाममा रिट निवेदन परिसकेको छ। हिजो सुनिल कुमार पोखरेलज्यूको इजलासमा थियो, त्यहाँ सुनवाई भएन। अब आज के छ मलाई थाहा छैन, आज पनि सुनवाई स्थगित भयो होला।
भएन।
यिनीहरूले जसरी पनि रवि लामिछानेलाई गलत्याउने सहकारी काण्ड र पासपोर्ट दुरुपयोगको काण्डमा जसरी पनि जेल पुर्याउने सैतानी प्रतिज्ञा गरेका छन्। सम्भवतः त्यस्तो नहोला, म भगवान्सँग प्रार्थना गर्छु र याद गर्नुहोला।
गल्ती छ भने त जानु पनि पऱ्यो नि त, होइन र?
होइन सुन्नु न, या त के छ भने होइन गल्ती गरेको छ भने त पुष्टि गरेको छ भने बेग्लै कुरा हो र उहाँले केही गर्न खोजिरहनु भएको छ, केही गतिलो काम पनि गर्नुभएको छ।
पुष्टि भयो भनेदेखि त।
या त चोरलाई चौतारी साधुलाई सुली हुन्छ क्या, यस्तो मत्स्य न्याय चलिरहेको छ। र याद गर्नुहोला, गगन थापालाई उहाँले 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्छ भनेर गम्भीर एलिगेसन लगाएको अवस्था छ। त्यति मात्रै होइन, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा खुद उपकुलपतिले अहिलेसम्म मैले करोडौँ रुपियाँ दिएको छैन भनेर विज्ञप्ति जारी गर्नुभएको छैन, तपाईँलाई थाहा छ। यसको मतलब मौनम स्वीकृति लक्षणम, रविजीले लगाएको एलिगेसन चार्ज ठिक छ कि क्या हो भनेर भन्ने अवस्था छ।
अवस्था
त्यति मात्रै होइन, प्याक्टबाट नक्कली किसान बनेर उहाँले अरबौँ रुपियाँ करोडौँ रुपियाँ ऋण लिनुभएको गगन थापाले भन्ने कुरा आएको छ। र जुनसुकै समय कैलाली टिकापुरको अमूल्य जग्गा हजम गर्ने तत्त्वहरू विरुद्ध अथवा एक हिसाबले भन्नुपर्दा गगन थापा विरुद्ध, आर्जु देउवा विरुद्ध पक्राउ पुर्जी जारी हुन सक्छ भनेर यो सरकार छिटोभन्दा छिटो गिराउनेमा छन्।
आर्जव विरुद्ध
अब होइन, नेपालमा अहिले माननीय भन्नेहरूको अवस्था तपाईँले देख्नुभयो, मान वा नमान मै तेरो मेहमान, केटाकेटी आए गुलेली चलाए मट्याङ्ग्राको सत्यानाश भने जस्तो सन्दीप लामिछानेको भिजामाथि अमेरिकाले पुनर्विचार गर्न सक्थ्यो। आज तपाईँले देख्नुभयो नि, यिनीहरूकै हाहाकार, रोइलो रुवाबासी भाँड भइलो होइन।
सरकार बोलेन भन्छन् यहाँ त, प्रधानमन्त्रीहरू बोल्नुपर्ने, परराष्ट्र मन्त्री बोल्नुपर्ने, खेलकुद मन्त्री बोल्नुपर्ने, पहल गर्नुपर्ने, पहल गर्दैनन् नि त,
किन सरकारले आफ्नो तर्फबाट बोलेर भएन के पहल गर्ने कुरा, बोल्ने कुराले केही गर्दैन हो।
पहल गर्दैनन्।
हाम्रो बिग्रिएको कहाँ हो भने सडकमा गएर ट्याउ ट्याउ बोल्ने, कुटनीतिको क नजान्ने। अमेरिकी राष्ट्रपति जो बाइडेनको फोटो जलाइएको छ बिना अर्थ, व्हाइट हाउस हान्छौँ भन्ने उल्फा कुरा गरिएको छ, हास्यास्पद कुरा गरिएको छ। हो, अमेरिकाले के सोचेको हुनसक्छ भने कतै सन्दीप लामिछानेले ज्ञानेन्द्र शाहीसँग मिलेर यो आयोजना त गरेको होइन, यो भाँड भइलो भन्ने सोच्यो भने सन्दीपलाई अप्ठ्यारो पर्छ। अर्को तपाईँले महत्त्वपूर्ण पोइन्ट के ख्याल गर्नुपर्छ भने सन्दीप लामिछाने यदि भिजा लिन बेहुलो बनेर जान्थे भने बेहुली रूपी भिजा आउन सक्थ्यो, तर त्यो आन्दोलनमै सन्दीप लामिछाने छैनन्। अब बेहुलो बिना जन्ती कुदेर हुन्छ गुटुटु, यस्तो विडम्बना पनि भयो। त्यही भएर म तपाईँलाई के भन्न चाहन्छु भने सन्दीप लामिछानेलाई यिनीहरूले थप अप्ठ्यारोमा पारे। एक त अदालतको पूर्ण पाठ आउनुपर्ने वा उनलाई अमेरिकामा रेड कर्नर डिफ्युजन नोटिस जारी भइसकेपछि यो अवस्था आएको हो, भिजा नदिएको भन्ने कुरो पनि छ। 2019मा पनि भिजा दिएको थिएन उनलाई, पछि पुनर्विचार गरे। त्यति मात्रै होइन, भारतको अहिले प्रधानमन्त्री रहेका नरेन्द्र मोदीलाई कुनै समय अमेरिकाले भिजा दिएको थिएन। त्यति मात्रै होइन, चन्द्रबाबु नायडूलाई दिएको थिएन, पेरुको अल्बर्टो फुजिमोरीलाई दिएको थिएन, रोजर फेडररलाई दिएन, क्रिस्टियानो रोनाल्डोलाई यस्तै एउटा सामान्य एलिगेसन हुँदा नदिएको उदाहरण छ। हजुर, ओ भारतको बलिउडको प्रसिद्ध फिल्म मेकर्स निर्देशक सुभाष घई, जसले सौदागर जस्ता ब्लकबस्टर फिल्म दिएर तहल्का मचाएका छन्, उनलाई भिजा दिएन भन्ने बित्तिकै यसलाई कुरा के हो भने भिजा भनेको तपाईँको घरमा इन्ट्री गर्ने ढोका हो। उसैले no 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 entry भन्छ र त्यसलाई अमेरिकालाई नो इन्ट्री जोन बनाउँछ भने तपाईँले फुटानी गरेर हुन्छ? म यही भन्छु। हो, राजा त्रिभुवनलाई समेत त्यतिखेर भिजामा विभेद गरिएको अवस्था थियो। पछि
भनेपछि सन्दीप लामिछाने को हो र भन्ने यहाँको भनाइ।
होइन, को हो र भन्ने भएन, उसले अर्डिनरी मान्छेलाई पनि दिन सक्छ, तपाईँलाई पनि मल्टिपल भिजा झ्यामझ्याम हानिदिन सक्छ, एकदम असामान्य मान्छेलाई पनि नदिन सक्छ। यस्तो नि हाम्रो नेपालमा को को छिराउने, हामी शक्तिशाली भयौँ भने हामीले तय गरौँला नि, हामीले पनि कतिपयलाई भिजा दिन सक्दैनौँ। तर सांसद भए मान्छे एउटा भिडियो हेर्नु त यो उल्फा कुरा, यो उल्लु कुरा होइन, अब के हो यो केटाकेटीपनको पनि हद नाग्यो के यिनीहरूकै यो उल्फा र उटपट्याङ गतिविधि, केटाकेटी आए गोली चलाए मट्याङ्ग्राको सत्यानाश गरिसकेपछि यो अवस्था आएको हुनसक्छ। हेर्नु त एउटा सांसद भएको मान्छेको हालत। ल हेर्नु, यहाँ तमासा चलेको छ, रमिता चलेको छ, भाँडभैलो चलेको छ। नेपालको अन्तर्राष्ट्रिय स्तरको आइपिएलमा तहल्का मचाएको क्रिकेट खेलाडीको भाग्य र भविष्य जोडिएको कुरामा रमाइलो गरेका छन्, मामा भनेका छन्। कसलाई मामा भने हुन्, को हुन् भान्जा, कसको भान्जा को, कसको तिन पुस्ते के, केही थाहा छैन। त्यसकारण यो खालको विडम्बना अन्त्य गर्नुपर्छ र सन्दीप लामिछानेलाई भविष्यमा भिजा दिन सक्छ।
हुन्छ सर,
अहिले हामीले हाहाकार नगरौँ, कूटनीतिक पहल गरौँ।
पहल गरेपछि दिन सक्ने सम्भावना छ। हुन्छ।
र अर्को भ्रम के फैलाएको छ भने अमेरिकासँग नेपालको गेम छ भनेर, जबकि अमेरिकासँग नेपालको गेमै छैन।
तर अमेरिकाले आयोजना गरेको त हो नि त, होइन र?
हो, अमेरिकामा आयोजना भएको वेस्ट इन्डिज र अमेरिकाले संयुक्त रूपमा आयोजना गरेको T20 cricket world cup हो, जसमा खेल्ने सन्दीप लामिछानेको सपना थियो।
आयोजना
अब के गर्ने होइन, भिजा पाउनु भएन, अर्कोचोटि पक्कै पाउनुहुन्छ अथवा यहीचोटि पनि विशेष पहल गरेर नभए पाइहाल्नुहुन्छ कि आशा गरौँ।
अन्तिम घडीमा पाउने हो कि?
सास रहेसम्म आश हुन्छ।
हुन्छ सर, यहाँ समय दिनुभयो, समय धन्यवाद सर।
Thank you. र तपाईँलाई पनि एकदमै धन्यवाद। तपाईँहरूको पनि उत्तरोत्तर प्रगति, दिन दुगुना रात चौगुनाको दरले प्रगति होस्, उन्नति होस्, तपाईँहरूलाई पनि सफलता मिलोस्। सन्दीप लामिछाने जस्तो वर्ल्ड क्लास क्रिकेटरले नेपालबाट विश्वभरि आफ्नो नाम फिजाउन खोजिरहनु भएको छ, उहाँको पनि सुखद भविष्य होस् भन्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। Wish you all the best. Thank you.